चाहिँ बाटोमा गाडी बिग्रेर सरर जाँदैछौँ यता। अब दाइ कस्तो मजाले पोल्नुहुँदैछ।
नमस्ते, हाम्रो कान्छाको आज चाहिँ लिन आएको छौँ।
शुभ कार्यमा, होइन?
अब भोजनतिर पो लाग्यो।
जाने लोक जन्ती छोरीलाई।
हेलो एन्ड सेवा, नमस्ते, वेलकम छ फेरि पनि लीला चाम्लिङ राई युट्युब च्यानलमा हजुरहरू सबैजनालाई। अनि आज चाहिँ हामी दाइको शुभ कार्य, शुभ विवाहमा चाहिँ सामेल भएर हामी चाहिँ भाउजूलाई लिनको लागि धरानदेखि बेलबारीसम्मको हाम्रो यात्रा, अनि त्यहाँदेखि हामी चाहिँ खोटाङ पुग्नुपर्ने हुन्छ। अनि अलिक छिटो छिटो गरेर हामी धरानदेखि थोरै दुई तिनजना दाइहरूसँग भाउजूको घर गएको थियौँ। अनि गइसकेपछि त्यहाँ चाहिँ उहाँहरूको संस्कार अनुसार भाउजूहरू चाहिँ किराँत धर्म हुनुहुन्छ। अनि उहाँहरूको संस्कार अनुसार चाहिँ भाउजूहरूलाई, दाइ भाउजूलाई टिकाहरू यसो लगाइदिएर अनि त्यो कार्यक्रमहरू सकेर हामी उता जाने भनेर चाहिँ उहाँहरूको यो कार्यक्रमहरू चाहिँ गर्नुहुँदैछ है। यसरी दियो कलशहरूमा बत्तीहरू बालेर अनि उहाँहरूको आफ्नो रित अनुसार गर्नुहुँदैछ। टिकाहरू लगाइदिने यताउति हामी चाहिँ पर्खिरहेको छौँ। अनि हाम्रो चाहिँ त्यहाँ सकिसकेपछि चाहिँ हामी चाहिँ उता खोटाङ जानुपर्ने हुन्छ। त्यही भएर हाम्रो चाहिँ समय थोरै थियो अनि छिटो छिटो गरेर भाउजूहरूले पनि सबै चिटिक चाटक मिलाइवरी गर्नुहुँदैछ। अनि उहाँहरू चाहिँ यहाँ आफ्नो संस्कार अनुसार चाहिँ किराँत धर्म अनुसार उहाँहरूको चाहिँ यो सबै पूजाहरू यताउति आज गरेर उहाँहरूलाई चाहिँ टिकाहरू लाउने कार्यक्रमहरू मिलाउनु हुँदैछ। हजुरहरूले देख्न सक्नुहुन्छ। यसरी नै उहाँहरूको चाहिँ किराँत धर्मअनुसार चाहिँ यसरी चल्दो रहेछ। अनि मैले पनि फर्स्टचोटि देखेको, सो मलाई पनि त्यति धेरै थाहा छैन, होइन। अनि सो हेर्नुहोला, यस्तो हेर्दै गर्नुहोला मेरो भिडियो साथीहरू।
अब यो लगायो। अनि अब उहाँलाई
माला लगाइदेऊ न।
लगाइदिउ, लगाइदिउ।
बाँधिदेऊ हो त्यसै त, हो, त्यो पो त।
अनि ज्वाइँले उता।
ज्वाइँले पनि लगाइदिनु पर्यो।
उता।
छोरीलाई।
छोरी। हाम्रो छोरी।
यतापट्टि, यता, यता आइज। पूर्व फर्किनु।
यता, यता।
कि उत्तर फर्किनु?
हो, ल, हो।
ल, बोतल चाहिँ छ त्यहाँ।
यो औँठी पनि यतिखेर होला नि, होइन?
लगाइहाल्ने नि, अब त्यस्तो छ भने।
लगाइदिने नि, कहाँको?
हार लगा लगा गर्ने। उता पहिले लगाउने। फोटो खिच्नेले खिच्ने।
ल, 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 ल।
अब उता।
यता हेर्नु नि त दुवैजनाले।
अब बस्यो।
कार्यक्रम।
अब बस्यो। हो, अब त्यो अराइदियो। त्यहाँ लखनजीले दुवैजना। त्यो सर।
बर्को।
बर्को अराइदियो।
दुईजनालाई नै?
दुईजनाले अराउनु।
यहाँ त पर्दैन भने। ल।
एकैछिन त, एकछिन यसो लगाइदिउँ। ए, त्यो लाउनु पर्ने हौ? कसले लाउनु पर्ने?
अब खै सबै काका काकी।
पाहुनाहरूलाई।
ए, पाहुनाले?
आमा
होइन, काका काकी।
ए।
बेहुला बेहुलीलाई। बेहुला बेहुलीलाई लगाइदिनु पर्यो नि।
ल, बाबु आमाले त्यहाँ गर्छ।
अब स्टार्ट गर्नुहुन्छ।
त्यसो आमा कहाँ लुक्यो फेरि? ऊ पो लुकेको?
ऊ पनि बेहोर्दिनु थाहा होला अरे बेहुला।
यो उता रुँदैछ।
पहिला।
यो के लगाइदिनु पर्यो?
छैन, म बाबाले लाउँछ।
होइन, टिका लगाइदिएन होइन।
टिका पो लगाइदिए पहिले। टिका पनि लगाउँछ।
अनि त्यो सल पनि लाउनु पर्ने होला।
भरे लास्टमा टिका लगायो।
पानी छर्किदिने होला नि यसो।
बहिनी, यो खदा लगाइदिँदै गर्नुहोस् न ल।
खदा त उता बाहुनालाई कि उनीहरूलाई लगाइदिनु पर्ने?
सबैजना जाने लोकल।
हँ?
जानेहरूलाई।
जाने लोकल जन्ती।
जाने, जाने।
जन्तीलाई भनौँ न।
हुन्छ, जुत्ता
हुन्छ, जुत्ता अब त्यतिकै हो।
हुन्छ, हुन्छ।
हुन्छ हो, हुन्छ, बिरामी मान्छेले
के को त्यो बिमारीले धान त्यतिकै लाउनु, टिका लगाइदिनु।
ए, हुन्छ, हुन्छ, अब बाबु आमालाई पहिले नि, अनि अरूले।
यसो माग्ने पलाएको छ, माग्ने दारलाई यसो छर्किनु त्यहाँ दिपदारलाई।
सोध्छु, सिङ सिङ।
मैले पहिला होला भने।
छोरीले त पहिले
हामीले त छोरीले पहिले लगाइदिन्छ।
छोरीलाई यहाँ अब उहाँ चाहिँ उनीहरूले कुरा लगाइदिन्छ।
उनीहरूले चाहिँ पहिला।
हामी त हाम्रो पहिला हाम्रो छोरी हो नि त। छोरीले ल्याएको ज्वाइँ, ज्वाइँलाई पछाडि।
उनीहरू रित हुन्छ।
के हो, तकिन पहिला थाहा पनि पाउनु, तकिन पहिला।
के हो तकिन पहिला थाहा?
होइन, माथि जाने
जाने त हो कि? होइन।
अब यता लगाइदिनुहोस्।
सिक त सियो न।
हुन्छ यहाँ।
उनीहरूले भनेर त मान्नु त, उनीहरूले पढाएको सिकाएको, उनीहरूले पढाएको सिकाएको जानुहोस् भनेर हामी जान्दैनौँ।
दही अहिले खानु भयो।
अहिले भयो।
दही त हिँड्ने बेला अरे।
ए, दुई ठाउँ। ए, भरे यो दिएको
सेवा
तिम्रो भरे हिँड्ने बेला त अहिले सक्यो।
हिँड्ने बेलामा ठिक छ, ठिक छ।
थोरै मात्र है आमा, सबैले लाउनुपर्छ।
नमस्ते गरेर।
यहाँ बस्नु, यहाँ आउनु, यहाँ बस्नु।
भयो।
भयो त।
आशीर्वाद पुगेको छैन अझै।
कति गर्ने
आमाले।
मैले भने नि, यतिजना छोरा, यतिजना छोरी।
छोराछोरी पाउनु उनीहरूकै इच्छा।
बुद्धु पनि जान्दैन।
तपाईँ पनि धेरै नभन्नु नि। तपाईँ पनि धेरै नभन्नु, ढिलो भइसक्यो।
किन भन्दिनँ?
सबै थन्क्याउनु।
मेरो बुद्धुले
यो तपाईँको रातो पिङ्क ब्यागमा हालेको छु ल। अनि एउटा एक्स्ट्रा चाहिँ बाहिर राखेको छु। अघि नै लगाइदिनु पर्ने, बिचरा ढिलो भएछ नि।
यो खदा त लगाइदियो भने।
घरमा जानु पालो भन्नु त भनेको त।
पालो भन्नु नि,
उता फुल लाउँदै
जानु हुने रिसाएर जान्छ फेरि।
उता हो, त्यसरी लगाइदिन्थ्यो।
उभिँदै उभिँदै।
किन लगाइदिनु भरे?
हिमाल चुली जस्तो सुजाम्रो भएर जहिले सुकै सुखभोग गरेर बस्नु तिमीहरू। दुःख कष्ट कहिले नलागोस्, दुःख दुःख भागेर जाउन्। ल, आशीर्वाद त्यति हो नि। ल, दक्षिणा त तिमीहरूले कमाइहाल्छौ, हामी चाहिँ यसो हातको उ मात्रै दिनुपर्छ।
यो त उ मात्रै हो नि, फुल मात्रै।
ल, फुल मात्रै यसो, ल। मेन्जो, ल, माग्ने सब पुगोस्, मनोकामना पुरा होस्।
दाजु, ठिक छ नि?
नमस्ते, हाम्रो कान्छाको आज चाहिँ लिन आएको छौँ।
शुभ कार्यमा, होइन?
ससुराली घरमा हामी जन्ती आएर चाहिँ उहाँको भोज यसरी भइरहेछ। सबैलाई
84 व्यञ्जनतिर लाग्यो।
भोलिको हाम्रो चाहिँ बुहारीलाई भित्राउने दिन छ। सबैलाई निमन्त्रणा छ, उपस्थित भइदिनुहोस्। म पनि आउँदैछु।
लु, यस 84तिर लाग्यो, 84 व्यञ्जनतिर।
84, ठिक छ, ठिक छ।
अब भोजनतिर पो लाग्यो हामी। जन्ती आएको, अब खुसीमा बुहारी लगेर जानु पाइँदैछ।
हजुर।
एकदम खुसीको कुरो छ। लु।
म तल घोप्टिन जाने मिलेन ल।
लु अब लाग्छ भाइ।
कि त अब हामी लाग्यो भने
यो त एक हो। ल अब हामी चाहिँ जाँदैछौँ।
त्यो होस् न, हामी छोड्नुहोस् छोड्नुहोस्।
हामी चाहिँ भाउजूलाई लिएर सामानहरू सबै अब यहाँ टिका टालक गरी खोटाङ जाने तयारीमा छौँ।
यी कालो झोला थुप्रो छ। यो चाहिँ माथि नै लानु हेलो होइन, यो चाहिँ होस्।
लु चौरो बस्नुहोस् न बुहारी, तपाईँहरू बस्नु ल। बस्दै गर्दा अनि त्यहाँ सामान ठ्याक्कै काखमा भए पनि त्यहाँ धरानसम्म लगाउँ, त्यस पछाडि होइन, हामी लगाउँछौँ।
कान्छा तपाईँ यता आउनु त। कान्छा ओडा
लासा
अब बोलाउँछु नि।
यहाँ भेना बस्नुहुन्छ तपाईँ अलिक यता उतापट्टि सोल्टिनी, यहाँ कान्छा। कान्छा यता आउनु त। हुन्छ हुन्छ। कान्छा यतापट्टि। हो त्यसरी तपाईँ उता बस्नु।
कहाँ जाने भयो नि?
खोटाङ भन्छ। नमस्कार। खोटाङतिर है हजुर, खोटाङ। हजुर, खोटाङ दिक्तेल जिल्ला भन्ने एउटा माग अस्ति नै आएको हामी एकचोटि माग्नु
लाग्यो है। बिस्तारै है। राम्रोसँग सानो गरेर आउनु ल।
हाम्रो चाहिँ बाटोमा गाडी बिग्रेर पङ्चर भएर चाहिँ हामी चाहिँ यसरी निस्केर यसरी सरर जाँदैछौँ यता। अब दाइले चाहिँ गाडी बनाएर ल्याउनुहुन्छ अनि मात्रै हामी बस्नुपर्ने हुन्छ। फेरि पथरीदेखि अलिक परतिरको जङ्गलहरू छ, यस्तो छ सरर। आइ आइ।
एउटा चाहिँ कागजमा हालिदिनु ल मजाले, एउटा हुन्छ र दायाँ दुईवटा बोक्नु।
40 रुपियाँ एउटामा चाहिँ कस्तो मजाले पोल्नु हुँदैछ।
कति भयो आन्टी हाम्रो? होइन, आज
हामी चाहिँ फाइनली घरमा चाहिँ मरितरी बिजोग हुँदै भए पनि पुग्यौँ। भाउजूलाई हामी धरानबाट भाउजूको घरमा गएर टिकाटालो गरेर अनि भाउजूलाई लगेर चाहिँ हामी घरमा, हाम्रो घर चाहिँ डोल्पा चिउडारा ढुङ्गेमा हामी पुगिसकेको छौँ। अनि अहिले चाहिँ यहाँनिर उहाँहरू चाहिँ किराँत धर्मबाट हुनुहुन्छ भाउजूहरू। अनि उहाँहरूको संस्कार अनुसार चाहिँ यसरी दियो कलशहरू रेडी गर्नुहुँदैछ। सुरुमा सबैसँग भेट्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यो बालीवरी भेटघाट ढोकभेट गर्नुहुने रहेछ। अनि त्यही भएर चाहिँ उहाँहरूले चाहिँ यो सबै मिलाएर हामी सर र दाइ भाउजूलाई अगाडि लगाएर हाम्रो घरको आँगन अगाडि चाहिँ जाँदैछौँ। अनि सबैजना गाउँको भेला हुनुभएको थियो, दाजुभाइहरू सबैजना, हाम्रो चाहिँ बाटाझाप परिवार। अनि त्यसै गरी सबैजना यसरी हामी भेला भेटघाटको लागि सबैजना दाइको बिहेको लागि सबैजना कुरेर बस्नुभएको थियो भाउजूहरूलाई। अनि हामी चाहिँ फाइनली पुगेर यहाँनिर चाहिँ दियो कलशहरू चाहिँ सोल्टिनीले बोकेर हुनुभएको छ।
अनि उहाँ यसरी उहाँहरूको चाहिँ त्यो बोकेर अनि त्यहाँनिर चाहिँ अब सबैसँग चाहिँ सुरुमा भेट्दाखेरि चाहिँ के भन्छ यो ढोकभेट गर्दाखेरि चाहिँ सुरुमा त्यो कलशहरू चाहिँ बालेर भेटघाट गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूको चाहिँ चलन रहेछ। किराँत धर्म हुनुहुन्छ उहाँहरू लिम्बूबाट। अनि लाबुहाङ लिम्बू हुनुहुन्छ, किराँत धर्म मान्नुहुँदो रहेछ उहाँहरूले चाहिँ। अनि सो उहाँहरूको चाहिँ यो मिलाउनु हुँदैछ यसरी। अनि हामी चाहिँ यहाँ चाहिँ मिलाउनु हुँदैछ सबै यो सेतो कपडामाथि राखेर। अनि तिनवटा दियो, तिनवटा कलशहरू अनि अरू यताउति चाहिँ के के बाल्नुभएको छ मलाई पनि त्यति धेरै त थाहा छैन होइन, तर अब मैले फर्स्ट टाइम देखेको हो। अनि यहाँ चाहिँ सबैसँग यसरी कुराहरू गर्नुहुँदैछ। तिमा सासू हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँले चाहिँ अनि हाम्रो यस्तो संस्कार भनेर अनि त्यही अनुसार चाहिँ उतापट्टि चाहिँ हाम्रो दाइ हुनुहुन्छ। दाइले चाहिँ हाम्रो पनि यस्तो हो भनेर उहाँहरूले कुराहरू गर्नुहुँदैछ। अनि सासू ससुरालाई पनि बोलाउनुपर्छ भन्नुहुँदै थियो, तर मम्मीले चाहिँ भन्नुभयो बुहारीलाई चाहिँ जब भित्र आउँछन् नि अनि मात्रै हेर्नु मिल्छ, अनि अहिले हेर्नु मिल्दैन भनेर चाहिँ अनि हामीले चाहिँ मम्मीहरूले चाहिँ हेर्नु भएन। अनि अरूहरू चाहिँ यसरी अरूहरूले चाहिँ मिल्छ भनेर चाहिँ ढोकभेटहरू कार्यक्रमहरू के के गर्नुभयो होइन। तर मम्मीले चाहिँ अब जबसम्म भित्र आउनु हुँदैन, भित्र लाँदैन बेहुलीलाई, तबसम्म चाहिँ मम्मीहरूले हेर्नु हुँदैन भनेर चाहिँ अनि बिहे कार्ड चाहिँ गाउँमा चाहिँ भोलिपल्ट थियो, यो चाहिँ अघिल्लो दिनको हो। हामीले चाहिँ यताबाट भाउजूहरूलाई लगेर गएको दिन। अनि सो अब मम्मीले चाहिँ हेर्नु हुँदैन भनिसकेपछि चाहिँ उहाँहरूको आफ्नो हाम्रो चाहिँ राई अनुसार अब बाटासाको कल्चर आफ्नो हो नि त, अनि त्यही अनुसार चाहिँ मम्मीहरूले भन्नुभयो। अनि उहाँहरूको अनुसार चाहिँ यसरी ढोकभेटहरू गर्नुहुँदैछ दियो कलशहरू बालेर। अनि सो भिडियोहरू हेर्दै गर्नुहोला। अनि फेरि अर्को अब गाउँमा भएको बिहेको भिडियोहरू चाहिँ फेरि म अलिकति हजुरहरूको सामु फेरि ल्याउने नै छु। मेरो भिडियोहरू मन पराइदिनु होला। हाम्रो गाउँघरको यस्तै छ चलनहरू, हजुरहरूकोतिर कस्तो छ प्लिज कमेन्ट गर्नुहोला। अनि।